म डाक्टर सुधाकर झा, म अहिले चाहिँ मेडिकल अफिसर, मेडिकल अधिकृतको रूपमा चाहिँ बिर्तामोड झापामा कार्यरत। विगत यही असाढ 11 गतेको बिहिबारको 9:30 बजेको घटना हो। मेडिका हस्पिटल बिर्तामोड झापामा इमर्जेन्सीमा कार्यरत छँदा त्यहाँ एक 9:30 बजेको घटना हो। त्यति बेला चाहिँ एकजना उपचाररत, त्यही हस्पिटलमा उपचाररत बिरामीको 9-10 जना कुरुवाहरू इमर्जेन्सीको गेटमा उभिदिएर उहाँहरूले चाहिँ जुन यति बेला महामारी समयमा जुन सोसल डिस्ट्यान्सिङ, मास्क सास्क केही नलाइकन एकै ठाउँमा भिड गरिराख्नु भएको थियो, त्यसको लागि म चाहिँ एकैछिन अब एज ए डक्टरको होइन सल्लाहको रूपमा चाहिँ उहाँहरूलाई तपाईँहरूले अब यस्तो महामारीको समयमा यसरी चाहिँ हो हल्ला इमर्जेन्सीको गेटमा अति संवेदनशील ठाउँमा यसरी हो हल्ला नगरिदिनुहोस्, यसरी यो मास्क नलाइकन भिडभाड एकै ठाउँमा नगरिदिनुहोस् भन्दाखेरि उहाँहरूले जुन हातपात गर्नुभयो, ज्यान मार्ने इन्टेन्सनले नै हातपात गर्नुभयो। उहाँहरूले चाहिँ त्यति बेला चाहिँ 9-10 जनाको ग्रुप थियो। 9-10 जना ग्रुपमा दुईजनाले चाहिँ दुईतिरबाट पाखुरा समात्यो र एकजनाले अगाडि पछाडिबाट टाउकोमा चाहिँ हेलमेटले हान्यो, अगाडिबाट एकजनाले आँखामा हान्यो, एकजनाले पेटमा लातले हान्यो। यसरी अब यो 15 मेरो आँखाको त्यति बेला आँखाको एकदमै तिरमिर पनि भई भिजनै नभएको जस्तो भइसकेको थियो। 15-20 मिनट जतिको लागि बेहोस भए। एकैछिन त्यहीँ हस्पिटलमा उपचारको लागि भर्ना गर्नुभयो। त्यहाँबाट सम्भव नभएर त्यहीँ बिर्तामोडमै स्थित ठुलो हस्पिटल डिएनसी हस्पिटलमा इमर्जेन्सीमा भर्ना गरेर तत्कालै उपचारको लागि त्यहाँ पठाउनु भयो। त्यसपछि अब तपाईँको उपचारको क्रममा 4 दिन त्यहाँ बसेँ। आँखाको समस्या जुन अहिले तिरमिर हुने होइन, त्यो समस्याको लागि चाहिँ फर्दर उपचारको लागि चाहिँ काठमाडौँ फलोअपमा आएको छु।